धेरैले त्यो बुझेकै छैन। यो सबैले एउटा मनी लन्ड्रिङको मात्रै मुद्दा बुझेको छ नि। उहाँ त के हो भनेपछि त्यो बेला एउटा मन्त्रालयको जिम्मेवार व्यक्ति पनि हो नि त।
हो।
त्यसले गर्दा के छ भनेपछि पुलिसले इन्भेस्टिगेसन गर्दाखेरि पुलिस एउटा मुद्दा पुलिसले अगाडि चलाउँछ आफूसँग सम्बन्धित, मानव मनी लन्ड्रिङको मुद्दा पुलिसको जिम्मेवारीमा आएको छ भने पुलिसमा जाँदा अब उहाँ त्यो पद धारण गरेको व्यक्ति भएकोले त्यो मुद्दा फेरि अख्तियारसँग पनि जोडिन्छ नि त। त्यसले गर्दा कि यसमा अरू हेर्नुहोस् है, अगाडि एउटा फाइल फेरि अख्तियारमा पनि जान्छ, अख्तियारले पनि प्यारलली अर्को मुद्दा चलाउँछ एउटा कुरा। अब यदि यो यसमा ट्याक्सका कुराहरू पनि जोडेका छन्, ट्याक्ससँग पनि जोडेको छ भनेपछि अर्को मुद्दा फेरि ट्याक्समा पनि जान सक्छ, तिनवटा मुद्दा र छ छैन म भन्न सक्दैन। अब यहाँ यदि ठगी अर्को क्रिमिनल लाइबिलिटीको मुद्दा आइदिन्छ कि यो त अब के भयो भनेपछि उहाँले समातेपछि त अब इन्भेस्टिगेसन अगाडि बढ्यो कि। र अहिलेसम्म त के छ भने प्राइमेरी इन्भेस्टिगेसनमा भएको कुरामाथि टेकेको छ अहिले त। भोलि त डिटेल इन्भेस्टिगेसन हुँदाखेरि समस्या के आउँछ भनेपछि कुन मुद्दा के हो भन्नै सक्नुहुन्छ। जस्तो तपाईँ हेर्नुहोस् न, कति मुद्दाहरूमा ठगी भनेर चलाउँछ, तर ठगी अगाडि बढ्दै जाँदाखेरि के हो होइन, ठगीमा त धेरै मान्छे इन्भल्भ छन्, यो त सङ्गठित ठगी हुन्छ फेरि होइन।
हो।
त्यसले गर्दा के भने अनुसन्धान अगाडि बढ्दै जाँदा यो नयाँ नयाँ क्राइम चाहिँ त्यहाँ तपाईँको एक्सपोज पनि हुन थाल्छन्। त्यसले गर्दा एउटै मुद्दामा त रन्न क्लियरली एउटा के छ भनेपछि अहिले तपाईँले भन्न सक्ने अख्तियार एउटा जोडिन्छ, त्यो तपाईँ भन्न सक्नुहुन्छ क्लियरली। अख्तियार बाहेक अरू के के इस्युजहरू भन्न सक्नुहुन्न।
एउटा राजस्व पनि जोडिन सक्ने भयो।
मैले त्यही भने राजस्व जोडिन्छ जोडिन्न मैले भन्दैन त्यो होइन, अख्तियार जोडिन्छ।